खेलकुदको एउटा हबको रूपमा भरतपुर महानगरपालिका विकास हुँदैछ।
खेल क्षेत्रमा प्रोफेसनल व्यावसायिक रूपमा अगाडि बढ्नको लागि आफ्नो जीवनचर्या या जीवन सफल बनाउनको निम्ति खेल क्षेत्रमा लाग्दा पनि त्यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति हुन सक्छ।
खेलकुदको क्षेत्रमा एकदमै प्राथमिकताका साथ योजनाहरू, बजेटहरू, कामहरू, गतिविधिहरू, खेलकुद प्रतियोगिताहरू
भइसकेको छ। उहाँलाई यस पश्चिम चितवन
लिडर रेनु दाहालज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
यतिखेर यस कार्यक्रममा अखिल नेपाल फुटबल सङ्घका सँगसँगै
अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष डाइनामिक लिडर आदरणीय कर्मा छिरिङ शेर्पाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
अतिथि पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी पार्टीका अध्यक्ष श्रद्धेय पुष्पकमल दाहाल प्रचण्डज्यू तथा विशेष
गर्दछु।
यो आयोजना हुँदाखेरि हामी यसै पनि हर्षित भइराखेका छौँ। म महानगरपालिकाकै तर्फबाट अखिल नेपाल फुटबल सङ्घ र सबै खेलाडी साथीहरूलाई महानगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र खुसी पनि व्यक्त गर्न चाहन्छु। यति ठुलो लिग प्रतियोगिता, देशकै दोस्रो प्रतियोगिता महिला लिग प्रतियोगिता यो भरतपुर महानगरपालिकामा महिला मेयर उपमेयर दुवैजना भएको यो ठाउँमा भनेर जसरी यहाँहरूले छनौट गरेर आउनुभयो, त्यसका लागि म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। प्रतियोगिता यहाँ गर्नका लागि प्रस्तावसहित फुटबल सङ्घका अध्यक्षज्यू, आजको यो कार्यक्रमका सभापतिज्यू आउनुभयो र महानगरपालिकामा प्रस्ताव राख्नुभयो। हामी उत्साहित भयौँ, गरौँ कार्यक्रम अगाडि बढौँ भन्ने हिसाबले महानगरपालिकाको तर्फबाट पनि प्रतिबद्धता हामीले व्यक्त गऱ्यौँ। बजेटका कुराहरू थिए। अब यो आर्थिक वर्षको अन्त अन्त, यो हाम्रो कार्यकालको पनि अन्त अन्तको बेलामा फुटबल रङ्गशालाका लागि भनेर 50 लाख बजेट सुरुमा उहाँले विनियोजन गरेर त्यहाँ काम सुरुवात भएको थियो। अहिले सङ्घीय सरकार र भरतपुर महानगरपालिकाको तर्फबाट हामीले प्रत्येक वर्ष बजेट विनियोजन गरेर त्यो कार्यलाई पनि अगाडि बढाएका छौँ। अहिले महानगरपालिकामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको काम पहिलो काम भएको कारणले अरू खेल मैदानका कामहरूलाई द्रुत गतिमा हामी अगाडि बढाउन सकेका छैनौँ। तर पनि हामीले प्राथमिकतामा राखेर बजेटहरू वर्षैपछि हामीले विनियोजन गरेर कामलाई निरन्तरता दिइराखेका छौँ। यो हिसाबले महानगरपालिका खेलकुदको क्षेत्रमा एकदमै प्राथमिकताका साथ योजनाहरू, बजेटहरू, कामहरू, गतिविधिहरू, खेलकुद प्रतियोगिताहरू, धेरै थरी खेल प्रतियोगिताहरू यहाँ हुन गइराखेका छन्। विगतदेखि भएका थिए र अहिले पनि भइराखेका छन्। केही दिनपछि हामी साइक्लिङ प्रतियोगिता भनेर पनि राष्ट्रिय स्तरको त्यो प्रतियोगिता पनि यहाँ हुन गइराखेको छ। खेलकुदको एउटा हबको रूपमा भरतपुर महानगरपालिका विकास हुँदैछ। यसर्थ अब म के भन्न चाहन्छु भने प्रमुख अतिथिज्यूलाई, किनकि यो क्षेत्रको मान्य हाम्रो चितवन जिल्लाको शान मान अथवा हाम्रा अभिभावक आदरणीय व्यक्तित्व प्रमुख अतिथिज्यूलाई आग्रह गर्न चाहन्छु, हाम्रो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको योजनालाई अगाडि बढाउनु पर्यो र हाम्रो फुटबल रङ्गशाला जो छ 10 बिघा क्षेत्रफलको त्यो फुटबल रङ्गशाला उहाँले नै सुरुवात गर्नुभएको त्यो कार्यालय उहाँकै निर्वाचन क्षेत्रमा पर्ने भएको कारणले पनि यी दुईवटा विषयमा चाहिँ सङ्घीय सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु मान्य र आजको प्रमुख अतिथिज्यू मार्फतबाट। अगाडि बढ्दैछ यो प्रतियोगिता। अब राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नाराका साथ एउटा एकदमै एउटा अनुशासित ढङ्गबाट, सभ्य र भव्य ढङ्गबाट यो प्रतियोगितामा हामी सबै खेलाडी साथीहरू र सहभागी दर्शक सबैले पनि सभ्य र भव्य अनुशासित ढङ्गबाट यो प्रतियोगितालाई शानदार ढङ्गबाट सम्पन्न गर्नका लागि सबैलाई आग्रह गर्दै र महानगरपालिका तर्फबाट पनि आवश्यक सहयोग रहने प्रतिबद्धतासहित आफ्ना भनाइहरू अन्त गर्दछु। यो खेलकुद प्रतियोगिताको पूर्ण सफलताको कामना गर्दछु। हस्, धन्यवाद।
बहिनीहरू, सबभन्दा पहिला त म आउँदै गर्दा मेरो ध्यान र जोड खेल क्षेत्रलाई संस्थागत रूपले विकास गर्ने कुरा। चितवन जिल्लामा यो राष्ट्रिय महिला लिग 2078 हुँदैछ, यो निकै खुसीको कुरा हो। पनि गाह्रो थियो, अहिले त धेरै टिमहरू भए र चितवन जिल्लाबाट मात्रै पनि दर्जनौं महिला खेलाडीहरू भए भनेर उहाँले खुसीको समाचार मलाई सुनाउनु भयो। र यो प्रतियोगिताको एउटा चरण, एउटा राउन्ड चितवनको यो मैदानमा, शारदा नगरको मैदानमा हुँदैछ भने अर्को चक्र विराटनगरमा हुँदैछ। मैले विराटनगरमा एउटा महिला फुटबल प्रतियोगिताको पनि एउटा कार्यक्रमको उद्घाटन गर्ने अवसर प्राप्त गरेको थिएँ।
आज फेरि चितवनमा यो अवसर प्राप्त भएको छ र म महिला खेलाडीहरूको विकासको निम्ति भूमिका खेल्ने महिला सेक्टरमा हाम्रो पेमाजीको पनि महत्त्वपूर्ण भूमिका रहेछ। म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु र यसमा सहयोग पुर्याउने सबै अगुवा खेलाडीहरू, प्रशिक्षकहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। महिला प्रतियोगिताको विशेष अर्थ छ, विशेष महत्त्व छ। महिलामा एउटा नयाँ आत्मविश्वास, नयाँ मनोविज्ञान र प्रगति र समृद्धितिरको यात्रामा अगाडि बढाउनको लागि यसको भूमिका निकै दूरगामी छ भन्ने म ठान्छु। त्यस अर्थमा पनि खेलाडी बहिनीहरूलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु र सफलताको निम्ति शुभकामना भन्न चाहन्छु। राज्यको तर्फबाट गर्नुपर्ने अझ धेरै काम बाँकी छ। खेलाडीहरूको लागि खेल क्षेत्रमा प्रोफेसनल व्यावसायिक रूपमा अगाडि बढ्नको लागि आफ्नो जीवनचर्या या जीवन सफल बनाउनको निम्ति खेल क्षेत्रमा लाग्दा पनि त्यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति हुन सक्छ, जीविकाको निम्ति आम्दानी पनि हुन सक्छ र राष्ट्रको श्रीवृद्धिको निम्ति भूमिका पनि हुन सक्छ भन्ने एउटा वातावरण बनाउन जरुरी छ भन्ने मलाई लागेको छ। मैले अहिले अरू धेरै लामो व्याख्या गर्नु छैन। चितवन जिल्लामा पहिले नै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउने प्रक्रिया सुरु भएको छ र अहिले अब त्यो सरकारको र राज्यको दायित्वभित्र जाँदैछ। अहिले भर्खरै मेयरजीले भने जस्तै मैले आफ्नो ठाउँबाट त्यसलाई अगाडि बढाउनको लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। शेर्पाजीले मलाई यहाँ बस्दै गर्दा एउटा अलि अन्तर्राष्ट्रिय स्तरकै फुटबल चाहिँ मैदान बनाउनु पर्यो एउटा भनेर पनि भन्नुभएको छ, मेरो ध्यान गएको छ। पहिले नै भीमनगरमा फुटबल ग्राउन्ड बनाउनको निम्ति मैले नै केही बजेट विनियोजन गरेर प्रक्रिया सुरु भइसकेको छ। त्यसैलाई अझ स्तर वृद्धि गर्ने र त्यसलाई नै एउटा महत्त्वपूर्ण फुटबल ग्राउन्ड बनाउने साथसाथै चितवन जिल्ला नेपालकै मध्यबिन्दुमा पर्ने कारणले पनि र अरू धेरै कारणले पनि यहाँ एउटा अन्तर्राष्ट्रिय स्तरकै कभर्ड हल जहाँ विभिन्न खालका प्रतियोगिताहरू आयोजना गर्न सकियोस्, त्यो त्यति स्तरीय पनि होस् र एउटा मात्र होइन धेरै खेलका धेरै किसिमका प्रतियोगिता सम्पन्न गर्न सकियोस्, त्यो आवश्यक छ भनेर जे भन्नुभएको छ मेरो ध्यान गएको छ। म अन्तर्राष्ट्रिय स्तरको कभर्ड हल बनाउनेतिर पनि सरकारलाई, सम्बन्धित मन्त्रालयलाई र आउने बजेटमा त्यसको व्यवस्थाको निम्ति पहल गर्ने पनि म विश्वास दिलाउन चाहन्छु। जसरी स्वास्थ्य, शिक्षा, रोजगारी, आर्थिक विकास, भौतिक पूर्वाधार, पर्यटन विकास, विभिन्न खालको स्वास्थ्य पर्यटनदेखि धेरै खालको भए जस्तै खेल पर्यटनको निम्ति पनि चितवन जिल्ला एउटा महत्त्वपूर्ण जिल्ला हुन सक्छ। त्यसमा हामी सबैको सहयोग हुने कुरामा म विश्वस्त छु। चितवन जिल्लाका सचेत जनता र यहाँका सचेत युवाहरू यो प्रक्रियामा सक्रिय हुने विश्वास मैले लिएको छु र मेरो तर्फबाट हुने सबै सहयोग रहनेछ भन्दै फेरि एकचोटि यो प्रतियोगिताको पूर्ण सफलताको लागि हार्दिक शुभकामना भन्न चाहन्छु। सबै यो प्रक्रियामा संलग्न अगुवाहरू, प्रशिक्षकहरू र खेलाडीहरू सबैलाई पनि स्वस्थ प्रतिस्पर्धाको निम्ति, अनुशासित प्रतिस्पर्धाको निम्ति र सफलताको निम्ति हार्दिक शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
पटक पटक भेटघाट भएको छ। तर किन भन्दाखेरि
र आमा यहाँ उपस्थित हुनुहुन्छ।